विश्व दाई, यो त हामी कन्सर्टमा गर्थ्यौँ, तपाईँले राजनीतिक कार्यक्रममा गरिदिनु भएको छ। अब यो सबले फलो गर्छन्, हेर्नु है। अब यो सबले अब यो देशैभरि फलो गर्छन् मान्छेले अब, होइन? यो महोत्सवदेखि लिएर होइन, कन्सर्टहरूमा सबैमा हुन्थ्यो। अब यो विश्व दाईले अब यो सुरु गरेपछि यो अब सबैले
धन्न दाइले पुट your lighter up भन्नु भएन।
True skin glows so bright, born into the night, clears my face of woes, makes my beauty show. Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
अब यस्तो छ कि अब 10 वर्ष 15 वर्ष पछि अब यही स्पिच कुन चाहिँले निकालेर चाहिँ खै त भएको भनेर चाहिँ नभन्नुहोस् कि, मेरो भनाइ चाहिँ त्यति मात्र छ कि।
त्यही।
अब यसमा अलिक रमाइलो कुरा पनि गरौँ। विश्वप्रकाश दाईले एकचोटि इन्ट्रेस्टिङ गर्नुभयो यार, सबैलाई मोबाइल निकालेर त्यो टर्च लाइट बाल्न लाउनु भयो नि, होइन?
इन्ट्रेस्टिङ है।
त्यो त हामी गर्छौँ कि कन्सर्टमा,
त्यही हो त, हिजोको रमाइलो थियो जे होस्।
होइन? त्यो त हामी गर्छौँ कन्सर्टमा। विश्व दाईले टक्क त्यो गर्दाखेरि त अरे यार यो त हाम्रो काम हो भन्ने भएको थियो मलाई। तर अब नेताले गरेपछि राम्रो लाग्यो मलाई,
अनि फेरि इन्ट्रेस्टिङ कुरा हुन्छ नि त, युवाहरू आउने बित्तिकै माहौलै फरक हुन्छ कि गराइने के, त्यो फर्मालिटिज अलि कम हुने, अलि क्याजुअल हुने, यस्तो यस्तो कुरा हुने।
इन्ट्रेस्टिङ थियो। ओ मोबाइल निकालेर गर गर त्यहाँ भनेर, होइन?
अनि यो साइन ल्याङ्ग्वेजवाला मलाई एकदम मन पर्यो।
अनि यो त गजबै। यो धेरै अमेरिकन एम्बेसीको कार्यक्रमहरूमा चाहिँ हामीले यो धेरै उ गर्छौँ, अरू कार्यक्रमहरूमा नि। यो त यार विश्व दाई, यो त हामी कन्सर्टमा गर्थ्यौँ, तपाईँले राजनीतिक कार्यक्रममा गरिदिनु भएको छ। अब यो सबले फलो गर्छन्, हेर्नु है। अब यो सबले अब यो देशैभरि फलो गर्छन् मान्छेले अब, होइन? यो महोत्सवदेखि लिएर होइन, कन्सर्टहरूमा सबैमा हुन्थ्यो। अब यो विश्व दाईले अब यो सुरु गरेपछि यो अब सबैले
धन्न दाइले पुट your lighter up भन्नु भएन।
होइन, यो इन्ट्रेस्टिङ छ, यो रमाइलो लाग्यो मलाई। मैले हेर्ने बित्तिकै अरे यार यो त हामी गर्थ्यौँ, होइन? म निकाल्थेँ आइडिया भन्ने भएको थियो मलाई, राम्रो लाग्यो मलाई एकदम। के यही हो? म यही टाइममा हो, ए ड्रोन सोनबाट पनि गराएछ नि त। म गएको थिएँ होइन। यसमा फेरि मैले धेरैजनाले मलाई धेरै थोक सोधेका छन् होइन, म यसको स्पष्टीकरण पनि मलाई दिनु मन छैन, तर अब why not भनिदिउँ न। देशको सबसे पुरानो पार्टी, सबसे पुरानो पार्टीको कार्यक्रम हुँदैछ, मलाई गएर हेर्नु मन थियो कि के हुँदैछ त यहाँ भनेर। अनि म साँझतिर धेरैजना साथीहरू भाइहरू होइन, स्पेसली भाइहरू धेरैजना छन् नि त नेपाली काङ्ग्रेसमा पनि। अनि त्यसपछि के रहेछ त भनेर, अनि त्यसपछि म त्यही बाटो पास हुँदै थिएँ। अनि त्यसपछि मैले एकजनालाई फोन गरेर ल भित्र गएर हेरौँ भनेर धेरैजना भाइहरू आउनुभयो होइन, भविष्यका नेताहरू हुन् उनीहरू होइन, कतिसँग कुरा पनि भयो होइन, अनि तस्बिर खिच्यो, गफसफ भयो होइन।
हो हो।
अनि सबैलाई मैले बेस्ट अफ लक भनेर पनि भने हुन्छ नि, किनभने अब उनीहरू त भविष्यको नेता हो नि त। आजको गगन दाई विश्व दाईहरू हो भने अब भविष्यको गगन दाई र विश्व दाईहरू त्यहाँ छन् कि होइन। अनि मैले राम्रो काम गर्नु, नडराउनु भनेर चाहिँ मैले अब as a big brother maybe होइन, मैले त्यो भनेको थिएँ, किनभने उनीहरूले मलाई त्यही बनायो होइन। अब गगन दाई यहाँ बस्दाखेरि गगन दाई र मैले कन्भर्सेसन गर्दाखेरि डराउनु हुँदैन भन्ने कन्भर्सेसन हुन्छ क्या हाम्रो जहिले पनि। किन डराउने, गर्ने, ट्राई गर्ने, भयो भने भयो। उज्जवल दाईले भने जस्तो if it works out works out, if it doesn't work out doesn't work out. उनीहरूले त्यही ट्राई गरे होइन त यसमा यसपालि
हो नि, यति पहिला गर्दै भए त हामी राजनीतिमा आउनै पर्दैन थियो सिरियसली।
है।
त्यो विवेकशीलको एउटा पहिल्यैदेखिको कुरा थियो कि सञ्जयले धेरैचोटि सुन्यो होला यहाँ रन्जोहरू आउँदा, पुकारहरू आउँदा, फरमा पनि विवेकशील, अगेन्स्टमा पनि विवेकशील भन्ने एउटा थियो कि त्यतिखेरको थिएको। त्यो भनेको चाहिँ दुवैतिर विवेकशील पार्टीको फ्याक्सन फ्याक्सन बनेर भन्न खोज्या त होइन नि त, विवेकशील नेतृत्व भन्न खोज्या हो कि त्यतिखेर। त्यो भने कङ्ग्रेसमा पनि विवेकशील नेतृत्व होस्, कम्युनिस्टमा पनि होस् होइन, अनि सदनमा पनि विवेकशील, सडकमा पनि विवेकशील भन्ने कुरा आउँथ्यो त्यतिखेर। त्यो भनेको नेसेसरीली विवेकशील पार्टीको भन्न खोजे होइन कि त्यतिखेर एकदम सेल्फलेसली काम गरे हो लिडरसिपले, एकदमै यो कल्चर बिल्ड गरौँ, यो सिस्टम बिल्ड गरौँ, प्रश्न सोध्ने एउटा कल्चर बिल्ड गरौँ, बनाऊँ, नागरिकलाई इम्पावर गरौँ र नेताहरूलाई खबरदारी गरिराखौँ यार।
अस्ति प्रदीप पौडेलसँग बस्दाखेरि मैले होइन, I believe उहाँ पनि अब फ्रन्ट रनरै हुनुहुन्छ होइन, त्यसैले म भनिदिइहालौँ। उहाँसँग बस्दाखेरि उहाँले एक थोक अफेयर के अनेर मलाई याद छैन, मैले भन्ने तर होइन, यसपालिको संसद सबसे गजबको संसद हुन्छ भनेर उहाँले भन्नुभएको छ कि।
The parliament this time is going to be very vibrant रे कि, भाइब्रेन्ट। अब त्यहाँ रासोपाका साथीहरू, रासोपामा पनि अब के अरे बालेनको टिमको साथीहरू, इक्जाम्पल यङ केटाहरूको त हामीले उमेर देखाएको छौँ त्यहाँ कति यङ छन्। अब समानुपातिकमा पनि अब कतिजना यङ हुनुहुन्छ, धेरैजना यङ हुनुहुन्छ नि त होइन, एक नम्बरमै धेरैजना यङ हुनुहुन्छ कि होइन।
या।
अब यतापट्टि आएर अब काङ्ग्रेसमा मोस्ट प्रोबेबली बदलाव त आइहाल्छ, अब यो 100% आउँछ बदलाव, यसबाट केही न केही त निस्किन्छ यसबाट।
आउँछ, त्यसको रिपर्कसन्सहरू हेर्न बाँकी छ, तर लिगल सिगल के के हुन्छ हेरौँ न।
अब तर आउटकम त आउँछ नि त, ठिक, त्यो मुद्दा मामला त जान्छ होला मोस्ट प्रोबेबली,
तर आएन भने पनि यो राम्रो कल्चर सेट गर्ने काम भयो।
यो भयो होइन। अब एमालेमा पनि मोस्ट प्रोबेबली अब धेरैजनालाई के अरे युवाहरू त्यहाँबाट पनि आउँछन् भन्ने आश गरेको छु मैले होइन, आउँछ होइन।
त्यहाँ अप्टिक्सको लागि पनि गर्छन्।
अब यो अब
लास्ट टाइम अब्दुसलाई टिकट दिए जस्तो आउँछ यसपालि।
ए बाबा यहाँ अब पुरै मोबाइल फोन निस्किसक्यो यार, कन्सर्टमा हुने काम भइसक्यो काङ्ग्रेसमा, उता केही न केही गर्नु पऱ्यो होइन, त्यो पनि आउँछ 100% होइन।
आउँछ।
मैले फ्रम my stupid brain, मेरो मूर्ख दिमागले जति बुझाएको छ राजनीति होइन। अब कुनमान दाईको पनि हुन्छ मोस्ट प्रोबेबली, त्यहाँ उज्यालोबाट पनि केही न केही इन्ट्रेस्टिङ कुरा आउँछ। इन्डिपेन्डेन्ट पनि अब ऊ आशिका दिदी, सुदनले कुन पार्टी जोइन गर्यो? सुदनले पार्टी जोइन गर्यो हेर त, होइन, अनाउन्स गर्यो गोर्खाबाट उठ्छु भनेर त भनेछ, पार्टी गरेको छैन नि होइन।
गरिसकेको छैन, उसले अनाउन्स गरेको छैन। त्यो मात्रै गर्यो, पार्टी अनाउन्स गरेको छैन। छैन।
हेरै डबल चेक गरेँ होइन। अब ऊ इन्डिपेन्डेन्ट, ल दुवैजना इन्डिपेन्डेन्ट लडे पनि त जित्ने मान्छे हुन्। आशिका दिदी पनि मोस्ट प्रोबेबली जित्नुहुन्छ, सुदनले पनि, सुदनले त ल मोस्ट प्रोबेबली जित्छ नै होइन। भनिसकेपछि कति भाइब्रेन्ट हुन्छ होला कि त्यो भाइब्रेन्सी। हामीले अस्ति के अरे रासोपाको यङ मान्छेहरू आउँदाखेरि हामीले जुन देखाएको थियौँ, उस्मनाजीहरू आउँदाखेरि हामीले जुन देखाएको थियौँ होइन, त्यो भाइब्रेन्सी के अब त्यो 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 भाइब त अब त एलिभेटेड भएर हुँदैन होला त यसपालिको parliament.
Let's see, I'm hopeful त्यो होस् भनेर, तर at the same
Balen प्रधानमन्त्री, ल सकेन कुरा।
time we cannot also discount कि त्यो अलिकति फर्स्ट टाइमर्सहरू धेरै जाँदाखेरिको फेरि त्यो जुन कोलाहल हुनसक्छ त्यो पनि त एक्सपेक्ट चाहिँ गर्नुपर्छ।
कति पर्सेन्ट 275मा कति चाहिँ फर्स्ट टाइमर्स जान्छन् होला कि?
त्यो
सबै फर्स्ट टाइमर त होइन नि त।
होइन बिहान यसपालि त धेरैजना फर्स्ट टाइमर जान्छ।
तिमीलाई लाग्छ र कि त्यो होइन,
यसपालि त जान्छ। यसपालि त कङ्ग्रेसबाट पनि फर्स्ट टाइमर्सहरू जानेवाला छ।
तिमीले जित्छन् भन्ने हिसाबले भन्यो नि त।
त्यो कन्भिक्सन त छ नि त, कति त माहौल पनि छ। Election is all about माहौल।
हो र? You think so?
Yeah, election is not about philosophy, ideology जस्तो लाग्छ कि मलाई नेपालमा एटलिस्ट।
माहौलै 30 दिन अगाडि
माहौल हो कि। लास्ट टाइम रासोपाको के भयो त, त्यही होइन, माहौल होइन त।
सिनेमा जस्तै भयो त्यो त, 20 के अरे 15-20 दिन एक महिना अगाडि प्रमोसन गर्ने होइन, माहौल बनाउने, ठक्क त्यहाँ गइसकेपछि अलिकति अब मार्केटिङमा अलि डिफ्रेन्ट स्ट्राटेजी लाउने, चलो भैया कमायो पैसा।
इन्ट्रेस्टिङ।
त्यही हो कि क्या हो यसपालि?
Let's see, I mean के भएको छ भन्दा इन्टायर कन्ट्रीको अहिले होप बिल्ड भएको छ, सबैले विश्वास गरिरहेछ या हामीले खोजेको चेन्ज आइरहेछ भनेर। अब अलिकति एक ठाउँमा आएर युनाइट पनि हुनुभएको छ ठाउँ मान्छेहरू होइन, पार्टी बनाएको छ एउटा, अनि अब चाहिँ हामीले खोजेको चेन्ज आउँछ होला भन्ने मान्छेलाई विश्वास लागेको छ।
बालेन प्रधानमन्त्री भएको देख्न चाहन्थ्यो कि चाहँदैन थियो होला उज्जवल दाई कि? अनेस्ट
चाहनुहुन्थ्यो होला नि, किन नचाहनु, यो त यङ मान्छे भएको किन।
होइन त, यङ मान्छे होइन त, त्यही सोच थियो नि त होइन।
या
त्यो टाइममा रन्जुलाई, रन्जु वाज कति 21 20
21।
21।
21 21 होइन, उठाउँदाखेरि के त्यो त एकदमै ठुलो एक्सपेरिमेन्ट थियो नि।
तर एउटा कुरा भन्छु ल,
प्लिज अफकोर्स।
उज्जवल दाई भए बालेनमा एम्पेथी पनि खोज्नुहुन्थ्यो, अझै धेरै अकाउन्टेबिलिटी खोज्नुहुन्थ्यो, त्यो चाहिँ खोज्नुहुन्थ्यो जुन मिसिङ देख्छु धेरै नै होइन। सडक व्यापारीलाई त्यसरी लखटेको टाइममा त दाइ त चुप लाएर त बस्नुहुन्थेन। एम्पेथी कहाँ गयो त त्यो टाइममा चाहिँ? विदाउट एनी सोल्युसन लखट्या छ त्यतिखेर, अल्टरनेटिभ नदिकन होइन। मिडियामा आएर बोल्नुहुन्न, कुरै गर्नुहुन्न। इलेक्सन अगाडि त तिम्रोमा नि आएको हो पोडकास्टमा, सबै मिडियामा गएको हो। काम गर्ने मान्छेले, सबै कार्यकारीको मान्छेले हो काम धेरै गर्नुपर्छ बुझ्छु, तर at the same time weekly एउटा अरू बाई विकली एउटा प्रेस ब्रिफिङ त गर्न सकिन्छ नि त, बसेर प्रेससँग कुरा हुन्छ।
अघि नैको फोटो फेरि खोल्दा त बालेन आज भोलि कसको सोमा गए जस्तो लाग्यो मलाई, हाम्रै साथीहरूको सोमा गयो जस्तो लाग्यो मलाई। अब बिस्तारै सुरु हुन्छ अब, मलाई लाग्छ है यो।
तर यो त फेरि इलेक्सनकै माहौलमा मात्रै गए जस्तो भयो नि त।
अब शुभकामना सबैलाई, हामी आउँदैछौँ ल, सकिगयो नि अब।
ठिक छ,
कति कति फोटो हेर त ब्रो, कति हो त्यो? 471 हो त्यो? 471 के भने कति हो?
4,71,000।
4,71,000।
4,71,000ले लाइक गरेछन्। 4 लाख भनेको 1% भन्दा धेरै हो।
1.2, 1.3। अब यो मेरो म्याथ त्यस्तो राम्रो छैन, तर इमेजिन त्यति percent of the population of this country have liked it.
अब मेयर साहबको त मिलियन पनि हानेर आउँछ टाइम टाइममा।
62.6K होइन त, 60,000जना हो त्यो भने 60,000को कमेन्ट छ त्यहाँ।
हो।
अरे बाफ्रे, अरे बा, त्यतिले भोट गऱ्यो भने त्यो झापामा।
झापामा अरे।
झापाको चाहिँ बाले कति ल्याएको थियो एकपल्ट हेरेर डबल चेक गरेर चाहिँ 40,000 थियो क्यारे भएको, if I am not mistaken होइन, के पालि 40,000 ल्याए जस्तो लाग्छ मलाई लास्ट टाइम 40,000। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। Vyas Media Network.